पुरानो समिति गाभ्ने बाहेक अन्य प्रस्तावमा कांग्रेस संस्थापन पक्ष लचिलो। नेपाली कंग्रेसको संस्थापन पक्ष इतर पक्षले ल्याएको 5 बुँदे प्रस्तावको एउटा बुँदा बाहेक अन्य बुँदामा सकारात्मक देखिएको छ। 14औं महाधिवेशनबाट समितिमा आएका तथा विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरूलाई एकमुष्ट वर्तमान समितिमा समायोजन गर्नुपर्ने प्रस्ताव स्वीकार्न नसकिने संस्थापन पक्षको भनाइ छ। अन्य प्रस्तावमा भने सहमति खोज्न सकिने महामन्त्री गुरुराज घिमिरेले बताउनुभयो। संस्थापन इत्तरले आइतबार पत्रकार सम्मेलन गरी दुई पक्षको एकताका लागि पहिलो प्रस्ताव 14औं महाधिवेशनको कार्य समितिका पदाधिकारी तथा सदस्यलाई विशेष महाधिवेशनबाट आएको समितिसँग एकीकृत गर्नुपर्ने रहेको छ। तर सबैलाई एकमुष्ट समायोजन गर्न विधानले नदिने महामन्त्री घिमिरेले बताउनुभयो। पार्टीभित्र यो प्रस्तावका सन्दर्भमा दुई पक्षमा औपचारिक र अनौपचारिक संवादहरू भएका थिए। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइराला पक्षका 111 जना केन्द्रीय सदस्य थपेर पार्टीको विवाद मिलाउनु पर्ने उक्त पक्षको अडान रहेको छ। संस्थापन इत्तरले राखेका अन्य 4 प्रस्तावप्रति भने संस्थापन पक्ष सकारात्मक देखिएको छ। नेता डाक्टर शेखर कोइराला मार्फत यसअघि आएकै प्रस्तावहरूसहित संस्थापन इत्तरले सहमतिका लागि आफ्ना एजेन्डाहरू राखेको छ। सभापति थापाको बहुमत रहने गरी कार्य सम्पादन समिति बनाउनु पर्ने नेता कोइरालाको प्रस्तावलाई पुनः अगाडि सारेको छ।
StarDainik.com।